नमस्ते दर्शकवृन्दहरू, नयाँ छोरी टिभी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्णलाई स्वागत छ नयाँ छोरी टिभी नेपालमा। दर्शकवृन्द, आज म कोरियामा चाहिँ पराल कसरी व्यवस्थित गर्छ भन्ने विषयमा तपाईहरुलाई थोरै जानकारी दिन गइरहेको छु। तपाईहरु पनि देख्न सक्नुहुन्छ र यसलाई छोटो थोरै टाइम दिएर तपाईहरु हेर्नुहोला। यो चाहिँ पराल हो। यो यसरी यो एउटा गोलो गोलो यो यसरी प्लास्टिकले चाहिँ मोरेर यसरी ठुलो ठुलो यस्तो बनाएर राखेको छ, यस्तो गुन्ठा बनाएर राखेको छ। हाम्रो नेपालमा चाहिँ त्यत्तिकै दाइँ गरेर पराललाई चाहिँ यसरी बेरेर राख्ने चलन छ भने यहाँ चाहिँ यसरी राखिरहेको अवस्था छ। यो सम्पूर्ण पुरानो परालहरू हो। यो पराल चाहिँ यो पुरानो पराल हो। यो चाहिँ एक वर्ष भइसक्यो। यो चाहिँ बाहिर खुल्ला ठाउँमा राखे पनि वर्षौँ वर्ष राखे पनि यो चाहिँ बिग्रिँदैन र यो एउटामा चाहिँ नेपालको करिब 5-7 भारी हुन आउँछ र यसको मूल्य भनेको चाहिँ नेपालको यो एउटा गुन्ठाको मूल्य भनेको चाहिँ नेपालको 8000 पर्छ। यहाँ कोरियन वेन होइन, नेपाली पैसा चाहिँ यसको एउटा गुन्ठाको 8000 रुपियाँ पर्छ र यसरी व्यवस्थित गरिन्छ र जुनसुकै ठाउँमा पनि यसरी राखिन्छ कोरियामा पराल। यस्तै गरेर चाहिँ हाम्रो नेपालमा पनि सबै ठाउँबाट घरमा ल्याउन सक्सेस हुँदैन र हाम्रो नेपाली भाषामा कृषि भाषामा भन्नुपर्दा खेताला काम गर्न राखिने खेतालाहरूले पनि धेरै खेतालाहरू पनि धेरै लाग्छ। त्यसरी गुन्ठा बनाउँदा ओर्दा धेरै लाग्छ र फेरि अर्को केही कुरा थप्दाखेरि चाहिँ झन् टाइम लाग्ने हुन्छ र यसरी नै व्यवस्था गर्न सक्यो भने चाहिँ अझ सरल हुन आउँछ, अझ सजिलो हुन्छ। जुन ठाउँमा जसरी राख्दा पनि यसरी भनेको चाहिँ एकदम सुरक्षित हुन्छ। सकेसम्म तपाईँहरू पनि यस्तै गर्न कोसिस गर्नुहोला र नयाँ छोरी टिभी नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। हामीलाई हेर्दै गर्नुहोला। तपाईँको दिन स्वस्थ रहोस्, तपाईँहरू व्यस्त रहनुहोस्। धन्यवाद।